अब यहाँनिर चाहिँ पुर्खाको भनाइ अनुसार चाहिँ अब कुनै बेला यो ठाउँ जङ्गल थियो।
हजुर।
र यहाँनिर थोरै ठाउँमा यो नागा जातिका मानिसहरू बसोबास गर्थे भन्ने कुरा यहाँको किंवदन्तीले बताउँछ, पुर्खाहरूले बताउनुहुन्छ। यो हो कि भन्ने चाहिँ यहाँ पाउने जुन सीमाला, यहाँको स्थानीय, हाम्रो यहाँको लोकल स्थानीय मानिसहरूले चाहिँ त्यसलाई लखौटे माला भन्छन्। त्यो चाहिँ लखौटा माला भन्छन्।
लखौटे?
त्यो चाहिँ यहाँ पर्याप्त पाइने।
हजुर। नमस्ते, आज म यो धनकुटा जिल्लाको चौबिसे गाउँपालिका र एउटा अचम्मको ठाउँ भएको, नाउँ भएको ठाउँ 1800मा छु र यहाँको परिचय चाहिँ यो कसरी 1800 यो ठाउँको नाम रहन गयो भन्ने कुराहरू चाहिँ यहाँ मसँग स्थानीयवासी हुनुहुन्छ, उहाँ पेसाले शिक्षक हुनुहुन्छ र उहाँले सुन्नुभए अनुसारका कुराहरू अथवा यो कसरी 1800 भयो भन्ने कुराहरू चाहिँ सबै कुराहरू उहाँसँगै सुनौँ है। दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छ एकदम।
आज हामी तपाईँको कुन ठाउँमा छौँ यहाँ?
यो चाहिँ धनकुटा जिल्ला चौबिसे गाउँपालिकाको वडा नम्बर 8 1800 भन्ने ठाउँ हो सर।
हजुर,
यो
हजुरको परिचय पनि दिनुहोस् न।
म पूर्णबहादुर कार्की, म यही चौबिसे गाउँपालिका वडा नम्बर 8 यही 1800 निवासी हो।
हजुर हजुर
र म यो अहिले हामी जहाँ छौँ यो विद्यालयको प्राथमिक शिक्षक पनि हो।
हजुर। ए हजुर, यो जस्तो 1800 भन्नुभयो है, यो सबै हामीले जस्तो त्यो पर त्यो भित्तादेखि यता यो सबै 1800 पर्छ?
हजुर हजुर, यता हजुर, यो खोला, यो खोलादेखि यता यो सबै 1800, खोलादेखि यता यसो यो देखिएको, यता यहाँ परतिर अगाडिपट्टि यो खोला छ, त्यो खोलाभन्दा यता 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 यहाँ पनि उतापट्टि खोला छ, त्यो खोलाले काटेको यता यो एउटा देखिएको, यो माथिदेखि झरेको यस्तो डाँडो, यो तलैसम्म देखिने, यसलाई चाहिँ यो गाउँ जतिलाई 1800 नै बोल्छ।
हजुर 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 हजुर। 1800 चाहिँ कसरी नाम रहेछ यहाँको?
अब यो परम्परागत मान्यता भनौँ या पुर्खाबाट पुस्तान्तरण भएअनुसार, मैले पुर्खाबाट सुने बुझेअनुसार है, यो सत्य तथ्य कति के छ त्यो त मलाई पनि थाहा छैन होइन।
हजुर हजुर
अब यहाँनिर चाहिँ पुर्खाको भनाइ अनुसार चाहिँ अब कुनै बेला यो ठाउँ जङ्गल थियो।
हजुर
र यहाँनिर थोरै ठाउँमा यो नागा जातिका मानिसहरू बसोबास गर्थे भन्ने कुरा यहाँको किंवदन्तीले बताउँछ, पुर्खाहरूले बताउनुहुन्छ।
हजुर।
र तिनीहरू त्यो हो भन्ने कुरा चाहिँ हामीलाई हो कि भन्ने चाहिँ यहाँ पाउने जुन सीमाला, यहाँको स्थानीय, हाम्रो यहाँको लोकल स्थानीय मानिसहरूले चाहिँ त्यसलाई लखौटे माला भन्छन्। त्यो चाहिँ लखौटा माला भन्छन्।
लखौटे?
त्यो चाहिँ यहाँ पर्याप्त पाइने, अहिले चाहिँ त्यति पाउँदैन, कमै मात्रामा फाटाफुट्टा पाउँछ।
हजुर
त्यो माला चाहिँ नागाहरूले प्रयोग गर्थे भन्ने सुन्नमा आएको छ होइन।
हजुर।
अब ती नागाहरूसँग भेट भएको देखेको त होइन, त्यो किंवदन्ती अनुसार त्यो छ।
जस किंवदन्ती अनुसार।
र पुर्खाहरूको भनाइअनुसार यो ठाउँमा ती नागाहरू बसोबास गर्दथे।
हजुर
पछि यहाँका स्थानीय समुदायका किराँती जातिहरूभित्र पनि लिम्बू जातिहरू
हजुर
यो आसपास पर्याप्त बस्ती भएको, उहाँहरूको नै बाहुल्य रहेको ठाउँ हो यो पनि।
हजुर
र त्यो किराँत समुदाय र नागा समुदाय बिच द्वन्द्व भएको, विभिन्न कुरामा द्वन्द्व भएको ले एक आपसमा त्यो झडपको स्थिति सिर्जना हुँदा नागाहरूलाई चाहिँ यहाँका स्थानीयहरूले, जो लिम्बू जातिहरूले चाहिँ यहाँबाट हटाएका।
हजुर हजुर हजुर
त्यसरी यहाँबाट उनीहरूको अब कस्तो खालको युद्ध भयो होइन, त्यो युद्धमा ती नागाहरू पराजित भएर भागदौड गर्दै जाँदाखेरि यो तल तल यो मोरङको सिंहदेवी तल तल कता पुग्दाखेरि एउटा बालक चाहिँ एकदम बिमारी भएको अवस्थामा भेटिएको र त्यो बालकलाई चाहिँ ती किराँत समुदायका लिम्बू जातिहरूले त्यसलाई मृत्युदण्ड दिनुभन्दा यस्तो बालकलाई चाहिँ मानवीयता देखाउनुपर्छ, यसलाई लगेर पालौँ, उपचार गरौँ भनेर ल्याएको। र पछि गएर त्यो बालक ठुलो भयो, उमेर पुग्दै चाहिँ ठुलो भयो। ठुलो भएपछि अब उसका शाखा सन्तान त यहाँ कोही पनि नभएको, अब उसलाई चाहिँ कुन जात मान्ने, उसलाई कुन धर्मावलम्बी मान्ने, अब उसका पुर्खाहरू कोही छैनन्, उसलाई कसले जग्गा जमिन दिने भनेर छलफल हुँदा चाहिँ स्थानीय ती किराँती जातिहरू अथवा लिम्बू जातिहरू जो उहाँहरू यहाँ हुनुहुन्थ्यो आसपासमा, उहाँहरूले चाहिँ यसलाई पनि अब यसको कोही नभएकोले हाम्रै समुदायभित्र मिसाउँ, हाम्रै विधि विधान अनुसार र हाम्रै वंशमा मिसाएर यसलाई पनि हाम्रै कुलभित्र मिसाएर हाम्रै कुल वंशको बनाऊ भन्ने सरसल्लाह भएर बनाइयो भन्ने कुरा आयो।
हजुर हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ उसलाई अब पछि ठुलो भयो, बिहेदान गरियो, गरेपछि सन्तानहरू भए।
हजुर।
अब जग्गा जमिन चाहियो, छुट्टै घर चाहियो, अंश चाहियो, अब कसले दिने भन्दाखेरि तिनै स्थानीय समुदायले चाहिँ एउटा निश्चित क्षेत्र यो तलको भागलाई यहाँनिर चाहिँ यति जग्गा चाहिँ त गरिखा,
हजुर। अथवा यो तलतिर?
यो तलतिरको भागमा चाहिँ यति जग्गा एउटा निश्चित क्षेत्र छुट्याइदिएर यति गरी खानु भनेर एउटा सामान्य समयअनुसारको घर सर बनाइदिएर उसलाई चाहिँ त्यो घरमा बसाल दिएर खानेपिने त्यो सालकोलाई दिएर राखियो अरे।
हजुर। हजुर।
त्यस पछाडि अब त्यो परिवार ठुलै थियो, छोराहरू पनि तन्देरी भएका, अनि उसले चाहिँ त्यो सानो झाडीलाई सफा गरेर अब के बाली लाउने भन्दाखेरि त्यतिखेर यहाँ प्रयोग प्रचलनमा आएको बाली चाहिँ नगदे बाली यो कपास खेती प्रशस्त हुन्थ्यो अरे। अनि त्यही कपासको बिउ दिएर कपास खेती गराइयो।
हजुर। हजुर।
अनि पछि अब कपास त असाध्यै धेरै फलो, नयाँ माटो उर्वर भूमिमा, अनि कति फलो त भनेर चाहिँ सबै यहाँ वरिपरि जति बस्ती हुन्थ्यो उहाँहरू भेला भएर नापतोल गर्दा त्यतिखेर नापतोल गर्ने धार्नीमा नापिन्थ्यो अरे।
हजुर।
अहिले पनि धार्नी गाउँघरमा चल्छ कता कता होइन। नाप्दा 1800 धार्नी कपास फल्यो भन्ने कुरा आएछ, त्यति फलाएछन् अरे त्यो परिवारले।
हजुर।
त्यस पछाडि 1800 भन्न थाल्यो, 1800 धार्नी कपास फल्यो भनेपछि 1800 1800 भन्दा भन्दै 1800 धार्नी कपास भन्दा भन्दै पछि गएर चाहिँ यो ठाउँको नामै 1800 नामाकरण भयो, हुन गयो भनेर पुर्खाबाट पुस्तान्तरण भएर आएको कुरा हो होइन।
ए हजुर। ए हजुर।
तथ्य सत्य त के छ अब त्यो आधिकारिक त होइन, थाहा छैन होइन। अब किंवदन्तीका कुराहरू हुन्, सुनेका कुराहरू हुन्, यो सत्य नहुन पनि सक्छ, सत्य हुन पनि सक्छ।
तर पनि जस्तो किंवदन्ती। हजुर।
अब धेरै कुराहरू चाहिँ यहाँ वरिपरिका ठाउँको नामाकरण पनि धेरै ठाउँ चाहिँ अब लिम्बू भाषाबाट भएको छ भन्ने बुझिन्छ होइन।
ए हजुर।
त्यसरी नै बुझिन्छ। अब त्यो अब लिम्बू भाषाको ज्ञाता त होइन म पनि होइन, त्यसरी भएको मानिन्छ।
यो चाहिँ ठ्याक्कै कुन गाउँपालिका पर्यो?
यो चौबिसे गाउँपालिकाको वडा नम्बर 8 पर्छ, 8।
चौबिसे 8। अहिले जस्तो नि अब उतापट्टि हेर्दाखेरि त्यो खोलाहरू देखियो होइन, त्यहाँ खोलाहरू, यो पर पनि खोला रहेछ नि, ए तिनवटा खोला पो छ यहाँ, ऊ पर पनि अर्को।
यो खोलालाई छरुवा खोला भनियो होइन। त्यो खोला, त्यो छरुवा खोला। उताबाट सानो खोला आउँछ, यहाँबाट एउटा खोला छ लुङ्गीमा खोला भन्छ यसलाई।
हजुर।
अनि त्यो पल्लो छरुवा खोला अलिकति तलतिर ऊ त्यहाँ पुगेपछि त्यहीँ यिनीहरूको तिनटै खोला त्यहीँ मिसिन्छ, त्यहाँदेखि छरुवै नामाकरण भएर बग्छ तल तल चाहिँ।
हजुर।
यो हुँदै हुँदै यो तल तम्बरसम्मै छरुवैले नामाकरण छ भनौँ न यसको।
अहिले 1800मा चाहिँ यो 1800 गाउँमा हाराहारी कति घर परिवार हुनुहुन्छ होला यो वरिपरि गरेर?
हामी यहाँ लगभग 60-70 घर छौँ होला यो 1800मा मात्रै चाहिँ।
हजुर।
यो साबिक यो बसन्तार गाउँ विकास समितिको वडा नम्बर 5 हो यो।
60-70 घर। हजुर।
तर 5मा फेरि उतापट्टि पनि पर्छ, पल्लो गाउँ पनि पर्छ, त्यो चाहिँ अहिले उता डाँडा पल्लोपट्टि पर्छ, उतापट्टि पर्छ, त्यो देखिँदैन, त्यो उता कुनापट्टि पर्छ।
ए उतापट्टि देखिँदैन यहाँबाट। हजुर।
यो चाहिँ 1800 मात्रै पनि अहिले धेरै घरहरू छन्।
यो 1800मा चाहिँ जस्तो अब कस्तो मिश्रित बस्ती छ कि कस्तो के छ?
यहाँनिर मिश्रित बस्ती छ।
हजुर।
मिश्रित बस्तीमा नै विशेष गरेर छेत्री र लिम्बू जाति, छेत्री र लिम्बू जाति को बसोबास छ।
ए छेत्री र लिम्बू जाति ज्यादा। हजुर।
एउटा घर मगरको छ अहिलेसम्म, एउटा यो 1800 भित्र एउटा घर मगरको छ।
ए यहाँभित्र। हजुर।
प्राय अरू सबै छेत्री र लिम्बू, सबै छेत्री र लिम्बू नै मात्रैको बसोबास छ।
सबै।
दुईटा जातिको मात्रै बसोबास छ यहाँनिर, बाहुल्यता ज्यादै छ।
हजुर, बाहुल्यता ज्यादा छ। यतापट्टि के छ, छेत्री बस्ती छ कि लिम्बू बस्ती छ यो यतातिर?
यतापट्टि यो देखिएको यसो यो तिनवटा घर छेत्री भयो, यहाँदेखि माथितिरको सबै लिम्बू, अनि एउटा घर तामाङको पनि छ, एउटा घर माथि तामाङको पनि छ, माथि छ, कुनामा छ, माथि छ तामाङ।
ए यहाँ तामाङको घर पनि छ अलि माथि। यो माथि डाँडाहरू देखियो नि, त्यो कुन डाँडा हो त्यो माथिको?
यो माथि देखिएको यो तल्लो चाहिँ डाँडा, यसलाई निगाले भन्छ।
हजुर।
अनि त्योभन्दा माथि देखिएको चाहिँ त्यो जङ्गलदेखि माथि देखेको चाहिँ मुढेबास हो। यो टपको चाहिँ त्यो मुढेबास हो।
ए त्यो सबभन्दा टप ऊ त्यो माथिको चाहिँ
मुढेबास यो चौबिसे गाउँपालिकाको वडा नम्बर 2 पर्छ, त्यो चाहिँ मुढेबास हो।
त्यो चाहिँ।
त्यो चाहिँ यतापट्टि यसलाई यो थुम्कीलाई गोडी गाउँ भन्छ।
अनि यतापट्टि हजुर।
त्योभन्दा माथिल्लो ठाउँलाई माथिल्लो आमडाँडा हुँदै यता तल आयो तल्लो आमडाँडा,
हजुर। हजुर।
यो 1800 भइहाल्यो त्यो तल्लो आमडाँडा।
हजुर। हजुर।
यो यता अब यतापट्टि आएर यो देखिएको तल्लो गिद्धे, यो चाहिँ चौबिसे गाउँपालिकाको वडा नम्बर 6 पर्छ।
ए यो पारिपट्टिको। हजुर।
यो चाहिँ वडा नम्बर 6 पर्छ।
ए वडा नम्बर 6 को गिद्धे भनेको यो पारिपट्टि पल्लो 7।
साबिकको ए वडा नम्बर 7, यो साबिकको मौन बुद्ध गाविस, यो वडा नम्बर 7 चौबिसे गाउँपालिका वडा नम्बर 7 पर्छ।
ए हजुर।
पर देखिएको अग्लो त्यो बोधे भयो,
त्यो पर रुख भएको। हजुर।
त्यो वडा नम्बर 5 चौबिसे गाउँपालिकाको वडा नम्बर 5 त्यो बोधे हो, त्यो अग्लो बरको रुख देखिएको ठाउँ।
हजुर। त्यो पल्लो डाँडा
अनि यता माथि देखिएको, त्यहाँदेखि माथि यो बोधेभन्दा माथि देखिएको डाँडा माथिसम्म यो चाहिँ मौन बुद्धकै पर्छ। यो सबै मौन बुद्धकै पर्छ।
ए मौना बुद्धको नै पर्छ।
माथि माथि त्यो बादल लागेको माथि चाहिँ राजरानी, अरू त्यो मौन बुद्धक नै पर्छ।
हजुर।
त्यो चाहिँ
अहिले यातायातको सुविधा कस्तो छ यो ठाउँमा, तपाईँहरूको ठाउँमा?
यो चौबिसे गाउँपालिकाको प्रायःजसो सबै वडाहरूमा यातायातको सुविधा नै छ।
हजुर। अहिले तपाईँहरूको ठाउँमा बाटो कस्तो छ यता आउने?
अब हाम्रो ठाउँमा यो जब यो झरी भएपछि हामीलाई यी दुईटा खोलाहरूले अवरुद्ध गर्छ, यातायातमा यो बस सञ्चालनमा अवरोध नै छ।
हजुर। हजुर।
झरी नपर्दा चाहिँ प्रायःजसो यहाँ आउँदी धरानदेखि नियमित एउटा बस चल्छ यातायात भन्नु, अब अन्य गाडीहरू चल्दैनन्, अरू त अब अन्य सामान ढुवानीका गाडी बाहेक एउटा बस चाहिँ धरानदेखि यो 1800 हुँदै माथि उता माथिल्लो आमडाँडासम्म नै जान्छ, त्यहाँसम्म नै जान्छ।
ए त्यहाँसम्मै जान्छ।
नियमित एउटा बस चाहिँ सञ्चालन हुन्छ। यहाँ त्यति यातायातको त्यति कठिन चाहिँ छैन। हजुर, यहाँ अब यो चौबिसे गाउँपालिकाको वडा नम्बर 8 मा विशेष गरेर दुईवटा माध्यमिक विद्यालय छन्।
हजुर।
अब एउटा सिंहदेवी मावि भन्ने चौकी भन्ज्याङ माथि हाइवेमा यो रवि धरान रवि राँके सडक खण्डकै आसपासमा पर्दछ।
हजुर।
र यतातिर चाहिँ यो तल्लो भेगमा चाहिँ यो हाम्रो यो देखेको चाहिँ 1800 माध्यमिक विद्यालय हो।
1800 माध्यमिक विद्यालय ए ठाउँको नाउँबाटै रहेछ नि।
यो विक्रमसम्वत 2016 सालमा स्थापना भएको हो।
हजुर।
यो यहाँ शिक्षाको लागि चाहिँ अब माध्यमिक विद्यालय कक्षा 10 सम्म, फेरि यहाँ +2 को सुविधा छैन, 11 12 छैन, कक्षा 10 सम्म मात्रै पढाइ हुन्छ।
हजुर। अहिले विद्यार्थी सङ्ख्या कति छ यहाँ, के छ अहिले?
यहाँ हाम्रो अहिले यहाँको विद्यार्थी सङ्ख्या चाहिँ लगभग 220 जति छ होला।
220 जति।
बाल विकासदेखि कक्षा 10 सम्म गरेर 220 जति विद्यार्थी यहाँनिर
हजुर। ए भनेपछि बाल विकासदेखि लिएर कक्षा 10 सम्म गरेर 220 जना।
कक्षा 10 सम्म। यहाँनिर माध्यमिक तहको पढाइ हुन्छ, अलिक तलतिरपट्टि छ त्यता प्राथमिक तहको पढाइ हुन्छ सर।
हजुर। यो तलतिरपट्टि।
यता तलतिरपट्टि छ, यहाँ चाहिँ प्राथमिक तहको पढाइ हुन्छ।
ए ए हजुर।
र अब यहाँ अब अहिलेको सन्दर्भमा भन्दाखेरि अब 11 12 सञ्चालन गर्न चाहिँ सकिराखेको अवस्था छैन।
हजुर।
अब विद्यार्थी सङ्ख्या अलिकति कम भएको कारणले नै यहाँ सञ्चालन गर्ने लक्ष्य चाहिँ राखेको हो।
हजुर।
+2 सम्मको भनौँ न, अब माध्यमिक अहिले माध्यमिक तहलाई 11 12लाई पनि माध्यमिक तहमै मानिएकोले यो चाहिँ हाम्रो योजनामा पर्छ।
हजुर।
तर यहाँ विद्यार्थी सङ्ख्या चाहिँ प्राप्त नभएको कारण हामीले अब 11 12 चाहिँ सञ्चालन गर्न सकिरहेका छैनौँ, त्यो अवस्था छ सर।
अहिले यो तपाईँहरूको ठाउँमा नि खानेपानीको व्यवस्था चाहिँ कस्तो छ?
हजुर, यहाँ खानेपानीको व्यवस्था एकदम राम्रो छ।
हजुर।
यो ब्रिटिस गोर्खा वेलफेयरबाट चाहिँ यहाँ खानेपानीको व्यवस्था गरिदिएको छ।
हजुर।
हरेक घरमा धारा जडान छ यहाँनिर, प्रत्येक घरमा धारा जडान छ।
ए प्रत्येक घरमा? हजुर।
त्यो
कति माथिबाट ल्याइएको छ पानी?
यो त्यति छैन, यहाँभन्दा उता लगभग 2 किलोमिटर परबाट मात्रै छ।
ए हजुर।
तर अहिले चाहिँ 2-3 वर्ष अगाडि चाहिँ बाढीले मुहानलाई क्षति पुर्याएको छ।
ए हजुर। ए ए ए।
त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति अन्य संरचना सबै राम्रो छ, जुन मुख्य ट्याङ्कीलाई चाहिँ क्षति गराएको छ खोलाले, त्यसले गर्दा अलिक गाह्रो गाह्रो भइरहेछ।
हजुर। ए ए हजुर।
नत्र यहाँनिर हरेक घरमा खानेपानीको धारा जडान गरिएको छ, कतै बोक्न जानु पर्दैन।
अनि जस्तो यो ठाउँमा जो बासिन्दाहरू हुनुहुन्छ नि, स्थानीय बासिन्दाहरू, उहाँहरूको मुख्य आम्दानीको स्रोतहरू चाहिँ के के छ यहाँ?
हजुर, यहाँ भनेको चाहिँ विशेष गरेर यहाँ हुने भनेको परम्परागत खेती नै छ अहिलेसम्म चाहिँ।
हजुर।
यहाँनिर भनेको धान, मकै अधिकतम यहाँ हुने।
हजुर।
अब यहाँ फाँटहरू ठुल्ठुला छन्।
हजुर।
यहाँको खेतीको रूपमा चाहिँ त धान र मकै नै बढी खेती हुन्छ र हिउँदोमा दालहरू, अलिअलि कोदोहरू आदि बालीहरू पनि लगाइन्छ।
हजुर।
र भर्खरैबाट चाहिँ अब 1-2 वर्ष अगाडिदेखि चाहिँ यहाँ आँप, लिची, एभोकाडो जस्ता फलफुलहरू चाहिँ पर्याप्त मात्रामा लगाइएको छ।
हजुर। हजुर। ए जस्तो।
गाउँपालिकाको अनुदान मार्फत बोट बिरुवाहरू, फलफुलका बिरुवाहरू गाउँपालिकाले उपलब्ध गराइदिएर अहिले चाहिँ अब यो परम्परागत खेतीलाई छोड्दै अब यो नयाँ नगदे बालीतिर जाउँ, फलफुल खेतीतिर जाउँ भनेर आँप, लिचीहरू चाहिँ प्रशस्त मात्रामा लगाइएको छ।
हजुर। हजुर। हजुर।
तर अब त्यसको उत्पादन हुन अलिक 2-4 वर्ष अझै पर्खिनु नै पर्ने हुन्छ। अहिले तत्काल चाहिँ त्यो अब मसिनै छ।
जस्तो हामीले अहिले चाहिँ जस्तो उत्पादनका कुरा गरिरहेका थियौँ होइन, उत्पादनको कुरा गर्दै जाँदाखेरि के छ, सिँचाइको अवस्थाहरू कस्तो छ अहिले?
सिँचाइ अब पहिले चाहिँ निकै राम्रै यहाँनिर पानी पर्याप्तै थियो।
हजुर।
अब अहिलेको वर्ष चाहिँ अब निकै जटिल नै देखिन्छ।
हजुर।
यहाँले देख्नु भएको छ धान रोपेका ठाउँहरू सुकिराखेको छ, फुट्ने बेला भइसक्यो, पानी लगाउन पाइराखेको अवस्था छैन।
फुट्ने बेला भइसक्यो। हजुर।
यसले गर्दाखेरि अब यतिकै गयो भने अब गाह्रो हुने हो कि, मौसममा सुधार आएन, पर्याप्त वर्षा भएन भने चाहिँ गाह्रो हुन्छ कि भन्ने नै देखिन्छ।
हजुर।
अलिक खोला भित्रभित्र त सहजै छ, यो केही क्षेत्रहरू चाहिँ पानीको निकै नै अहिले हाहाकारी नै छ भन्नु।
हजुर।
कृषकलाई सिँचाइ गर्नको लागि पर्याप्त मात्रामा पानी खोलामा छैन, अलिक गाह्रो नै भइराखेको छ।
हजुर। जस्तो हामी अब शिक्षाको कुरा अनि जस्तो स्थानीयको आय आर्जनको कुरा जोडिरहेको थियौँ होइन, स्वास्थ्यको विषयमा चाहिँ के छ यतातिर, कस्तो छ अहिले अवस्था?
हजुर। स्वास्थ्यको विषयमा नै यहाँ नजिकै यहाँनिर स्वास्थ्य चौकी छ।
हजुर।
स्वास्थ्य चौकी छ, सामान्यतया उपचार अब हुन्छ भन्नु पर्यो। यही नजिकै यहीँनिर नै छ यो स्वास्थ्य चौकी हो।
ए हजुर।
यो स्वास्थ्य चौकी भएकोले यहाँ सामान्य भनौँ न, अब जटिल किसिमको त यहाँ हुने कुरा भएन स्वास्थ्य चौकीमा।
हजुर।
अन्य उपचारहरू चाहिँ सामान्य उपचारहरू चाहिँ हुन्छ यहाँनिर पनि।
हुन्छ। ए ल, यो 1800 आमडाँडा कुरुले सुरङ्गी तमोर करिडोर भनेपछि तमोर करिडोर यहाँबाट ओह्रालो जान्छ।
बाख्रा आमडाँडा। अब यो चाहिँ तमर करिडोर छ ठ्याक्कै।
ए यो ओह्रालो चाहिँ तमोर करिडोर।
यो चाहिँ तमर करिडोर यहाँदेखि हुँदै खोलै खोला गएर यो पारी देखिएको, यतापट्टि देखिएको बास्थाला गाउँ भन्छ, त्यो गाउँै गाउँ हुँदै ठ्याक्कै तल फलामेटार भन्ने ठाउँमा तमर करिडोरमा ठ्याक्कै यो बाटो, यतिकै बाटो चाहिँ तल यो अहिले निर्माणाधीन छ, अहिले पनि काम भइरहेछ यो बाटोमा।
हजुर। त्यहाँ। हजुर। ए बाटो काम भइरहेछ।
जाली लगाउने, अब चट्टान फोड्ने,
हजुर।
त्यो चौडा विस्तार गर्ने काम भइराखेको छ यहाँ पनि अहिले चलिरहेको छ, तल तल चलिरहेको छ।
आय आर्जनको अर्को पाटो भनेको बाख्रा देखियो यहाँ होइन?
यहाँ पशुपालन यहाँनिर अब गाई भैँसी पनि पालिएको छ।
हजुर।
यहाँ नजिकै यहाँनिर दुध डेरी छ, त्यसले गर्दा यहाँ गाई भैँसी पनि निकै पालिएको छ भनौँ न।
ए हजुर।
दुध बेच्ने ठाउँ पनि छ।
हजुर।
पशुपालन यो अब बाख्रा पालन, गाई भैँसी अब यहाँ दुध बिक्री हुने भएकोले यहाँनिर चाहिँ जति यहाँ उत्पादन भएको सबै बिक्री हुन्छ।
हजुर। प्रशस्त छ।
त्यसले गर्दाखेरि यहाँ पशुपालनमा पनि यहाँ कृषकले ध्यान दिएको देखिन्छ।
हजुर। तपाईँको घर पनि यहाँ नजिकै?
मेरो घर नजिकै छ यहाँभन्दा अलिकति, अब लगभग लगभग 1 किलोमिटर पनि छैन, 500-600 मिटर होला।
यो बस्ने चौतारो?
यो बस्ने यो चाहिँ हामीले यहाँनिर चाहिँ विशेष गरेर बस बिसाउने, मानिसहरू बस चढ्ने ओर्लिने यहाँ पर्खिने भएकोले यसलाई प्रतीक्षालय नै बनाएको यो स्थानीयहरूकै सहयोगमा श्रममा भएर बनिएको।
हजुर। हजुर।
यहाँ चाहिँ अब मानिसहरू बस चढ्ने, यहाँ ओर्लिने, सामान झार्ने मान्छे जम्मा हुने हुन्छ।
हजुर।
यहाँनिर चाहिँ अब परापूर्वकालमा नागा जातिहरू बसोबास गरेको भन्ने सुन्नमा आएको हो।
हजुर।
र यहाँ अब हाम्रा बुवाहरूको पालामा चाहिँ त्यो नागाहरूले प्रयोग गर्ने भनिएको सीमाला, अर्थात् यहाँको स्थानीयवासीको भनाइमा लखौटा माला यहाँको 1800को बारीमा पर्याप्त मात्रामा पाइने र यहाँ चाहिँ धेरै ठाउँबाट चाहिँ त्यो मालाको खोजीमा खरिदका लागि भनौँ न, त्यो सीमाला खरिद गर्न यहाँनिर सालैपछि मानिसहरू आइरहने गरेको।
हजुर। हजुर।
र यसै सन्दर्भमा पहिले उनीहरू जो नागाहरू यो ठाउँ छोडेर जाँदै गर्दा यहाँको कुनै ठाउँमा चाहिँ उनीहरूले प्रयोग गर्ने ती मालाहरू राम्रा राम्रा जति चाहिँ अब बारीमा खनेर गाडिएको भन्ने पनि सुन्नमा आयो।
हजुर।
र त्यसै सन्दर्भमा चाहिँ अन्य ठाउँका व्यापारीहरू जो ती मालाको खोजी गरेर खरिद बिक्री गर्ने मान्छेहरू चाहिँ आएर यहाँ आएर चाहिँ ती माला खोजी गर्ने, मेसिन लगाएर जेसिबी लगाएर बारीमा खन्ने काम चाहिँ भेटिन्छ कि भन्ने कामसम्म गरेको देखियो हामीले।
हजुर। ए, त्यो पनि भयो।
त्यो पनि हामीले प्रत्यक्ष रूपमा देख्यौँ, तर त्यो कहाँ थियो, कसरी राखिएको थियो भन्ने अब तथ्य कुरा थाहा नभएकोले प्राप्त गर्न भने सकिएन भनौँ न, सकेनन् ती व्यापारीहरूले पनि।
हजुर।
उही बारी उत्खनन गर्ने काम भयो जग्गा जमिन, तर भेटिएन।
तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो मलाई नि, तपाईँले भेट्नुभयो कि भेट्नु भएन?
मैले चाहिँ अहिलेसम्म त्यस्तो खासै चाहिँ म यहाँ बारीमै चाहिँ भेटाएको छुइनँ।
हजुर।
पहिला थोरै चाहिँ भेटाएको थियो, तर त्यो पनि मैले खासै सदुपयोग गर्न नपाई त्यतिकै है।
प्रसङ्ग जोडौँ न अलिकति, प्रसङ्ग जोडौँ।
मैले अब त्यस्तै खेत बनाउने क्रममा भेटेको थिएँ, तर त्यो मैले घर लानुभन्दा भन्न घर लान्छु भनेर राखेको बिर्सेर गएछु।
हजुर। हजुर।
पछि फेरि भोलिपल्ट फर्केर आउँदा भेटिएन है।
कसले लगो लगो।
अब त्यो कति मूल्य बराबरको थियो त्यो पनि थाहा भएन। घर परिवारमा पछि अरूले अलिअलि त भेटाएको थिए, थोरै अब 2-4 हजारमा बिक्री पनि गरेको थियो होइन। र त्यो अरू अन्य चाहिँ प्रशस्त मात्रामा चाहिँ भेटिएको छैन। तर कहिलेकाहीँ फाटाफुट्टा यहाँका बासिन्दाहरूले भेट्न चाहिँ भेटिरहेछन्।
भेटिएको छैन है। ए, अहिले पनि?
अहिले पनि फाटाफुट्टा फाटाफुट्टा एउटा दुईवटा भेटेर बिक्री पनि हुन्छ। अब 200-400, 1000, 500, 1500, 5000, 10,000मा पनि बेचेको भन्ने सुन्नमा आउँछ होइन।
हजुर।
कतिमा बेचे ठ्याक्कै त भन्दैन बेच्ने पनि, तर पनि फाटाफुट्टा अहिले पनि भेटिन्छ भेट्न चाहिँ।
अहिले पनि भेटिन्छ है
यहाँको जमिनमा अहिले पनि त्यो यसो खेत खन्ने क्रममा अहिले बारीमा चाहिँ यसो मकै सकै गोड्ने क्रममा अहिले पनि फाटाफुट्टै भेटिन्छ, छ नै भेटिन्छ, तर पर्याप्त मात्रामा भेटिँदैन।
फाटाफुटै। ए, हुन्छ। अब हामी जस्तो अब 1800को बारेमा होइन, तपाईँले सरसर्ती परिचय गराउनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर।